कता कता भइहाल्यो म हो, त्यहाँबाट फेरि यता खोज्दै आएकै छुइनँ त्यहाँदेखि। फेरि अब मेरो
त्यसको विषयमा नि जोथाम सर, हामीहरूले नि बाइबलबाट मात्रै हेऱ्यो भने उत्तर पाउँदैनौँ हामीहरूले।
हजुर।
मैले यहाँ अघि नभनेको त्यो हामी बाहिर एक्सटर्नल किताबहरू छ कि एउटा दुइटा, त्यसमा लेखेको छ, तर अब मलाई त्यसको राम्रोसँगले ज्ञान नभएकोले गर्दा मैले त्यसलाई उद्धृत नगरेको हो।
हो, त्यो त छ त। अँ, ए,
छ बाहिर छ एउटा दुइटा कुराहरू, इभिडेन्सहरू के हो कस्तो भन्ने छ, तर म त्यो जेसी सरले मात्रै त्यो भन्नु सक्छ, मैले चाहिँ त्यसको राम्रो बुझेको छुइनँ अनि मैले त्यसलाई राम्रो।
उहाँले चाहिँ अब डिपली लानु भएको छ नि त, उहाँले त अध्ययन त धेरै गहिरो छ उहाँको अध्ययन चाहिँ। अनि हो त्यो भएर म पनि हो त्यसको चाहिँ मैले नि खोजेको क्या, किन चाहिँ हो त भनेर खोज्दै नै गएँ। अनि यहाँनिर मेरोमा एउटा त्यो के भन्छ शब्दकोश थियो नेपालीको, अनि त्यहाँ धेरै छ इतिहासका कुराहरू, कसको के के भन्ने हो। त्यहाँ खोज्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ हो त्यहाँ मन्दिरमा सेवा गर्नलाई चाहिँ त्यहाँ उसको कुलबाट छानेको कुरा पाइयो। अनि उसको फेरि एउटै मात्रै छोरा रहेछ क्या, दानको कुलबाट चाहिँ एउटै मात्रै रहेछ छोरा। अनि उसकोबाट चाहिँ एउटा कुल आएर यता अंशबण्ड गरेको ठाउँमा चाहिँ छ, फेरि त्यहाँ पनि छ उसको कुलको। तर त्यहाँदेखि यता चाहिँ मैले अध्ययन गरेको छुइनँ, त्यहाँबाट चाहिँ खोजेको छुइनँ। ठिकै छ, गाउनुहोस् एउटा भजन, अनि छुट्टा पनि हुन्छ अब।
हुन्छ, म एउटा भजन गाउँछु है, यो मलाई एकदमै मनपर्ने भजन हो। यसको शब्दहरू चाहिँ अलिकति चेन्ज भएको छ र म बेला बेला कन्फ्युज हुन्छु, र म ओरिजिनल जस्तो छ त्यस्तै तरिकाले गाउने कोसिस चाहिँ गर्छु है त म। प्रेमको मूल्य चुकेको छ हे येशू हाम्रा निम्ति, प्रेम प्रेम मात्र बग्यो त्यो क्रुसको पीडादेखि। उकोस मुकोस भई आनन्दले साह्रै आयो भएको छ कि स्तुति गाउँछौ तिम्रै, उकोस मुकोस भई आनन्दले स्तुति गाउँछौ तिम्रै, स्तुति गाउँछौ तिम्रै। आफैलाई सर्वस्व बेची प्रभु हामीलाई आफ्नै बनायो, सारा सम्मान माटोमा मिलाई हामीलाई महिमामा उचाल्यो। छछल्की पोखिन्छ आनन्द यहाँ खुसीको आँसु बनेर, छछल्की पोखिन्छ आनन्द यहाँ खुसीको आँसु बनेर, खुसीको आँसु बनेर। आफ्नो पीडामय मृत्यु मिठो बास्ना बनाई पितालाई आनन्दित तुल्यायो, छौँ हामी पनि आनन्दित। जय जयकार होस् तिम्रै आदर प्रशंसा पनि, जय जयकार होस् तिम्रै आदर प्रशंसा पनि, आदर प्रशंसा पनि। हाम्रा प्रभु मुक्तिदाता, सर्वस्व आदर तपाईँलाई, दिनु त हाम्रो के छ र, अर्पण छौँ हामी आफैलाई। सुन्दर रूप छ तिम्रो, चेहरा अति चम्किलो, सुन्दर रूप छ तिम्रो, चेहरा अति चम्किलो, चेहरा अति चम्किलो। यो साह्रै मिठो लाग्छ मलाई यो भजन, मैले तपाईँहरूको बिचमा गाउनु मन लागेर गाएको है। ठ्याक्कै साह्रै आयो भयो, अरू गाउन सक्नेले त राम्रोसँगले गाउन सक्छन्, मलाई साह्रै मनपर्छ यो भजन। सायद आजलाई हामी छोड्छौँ पनि होला है, अब हामी छोड्छौँ होला, समय निकै गएको छ, लगभग 4:10 भएछ है। आज बाहिर काम नगर्ने भएकोले गर्दाखेरि जे होस् तपाईँहरूसँग समय बिताउने एउटा मौका पनि मिलेको छ। र भोलि हाम्रो क्लास हुँदैन, तर भोलि हाम्रो क्वेसन एन्सर हुन्छ, क्वेसन एन्सर पनि हुनसक्छ। यदि क्वेसन एन्सर भएन भनेदेखिलाई हाम्रो भोलि धेरै चिसो चिसो छ, म बाहिर काम नगर्ने मैले प्लान गरेको छु। भोलि पनि, भोलि लाइभ खुल्ला हुन्छ, सायद हामी टपिकल स्टडी गर्छौँ हाउस अफ गडको विषयमा। हामी हाउस अफ गडको विषयमा अध्ययन गर्दैछौँ, सायद टाइटस सरले त्यहाँबाट गर्नुहुन्छ। भोलि हाम्रो जथाम सर तपाईँको समय कस्तो छ? आधी घन्टादेखि लिएर 45 मिनटसम्मको समय बिहान 12:30सम्म, 11:30, 11:45बाट 12:30सम्म तपाईँले सक्नुहुन्छ, टाइम दिन सक्नुहुन्छ, छोटो वचन ल्याउन सक्नुहुन्छ?
कति बजी बिहान?
11:45बाट 12:30सम्म, त्यति 12:30मा चाहिँ हाम्रो टाइटस सर आउनुहुन्छ।
ए ठिकै छ, हुन्छ नि। म त कोही बेला बिर्सी पठाउँछु है। अस्ति पनि कहिले भन्दै गरेको जस्तो सुन्थेँ, मैले बिर्सेछु कि भन्नुभएको थिएन?
अस्ति भनेको थिएन, मैले अस्ति भनेको थिइनँ, मैले सायद यसो गर्न सक्छौँ है हामी भनेर भनेको थियो।
हजुर।
मैले अस्ति त भनेको थिइनँ, मैले जस यसो गर्न सकिन्छ, सायद तपाईँले पनि टाइम दिनुभयो भने हुन्छ भनेर भनेको थिएँ मैले।
ए मैले त
अनि मैले तपाईँलाई टाइमै दिइहालेको त थिइनँ अस्ति।
ए ठिकै छ।
भोलि चाहिँ भोलि हामी आउँछौँ भोलि, त्यस पछाडि चाहिँ हामी हाउस अफ गडको विषयमा अध्ययन गर्छौँ। हाउस अफ गडको विषयमा अध्ययन गर्न हामीले अहिले धेरै कुरा नबुझिरहेको समस्या के हो भन्दाखेरि हामीले नबुझ्नुको कारण पनि हरेक कुराहरूको अर्थ हुन्छ है। त्यो अर्थहरू हामीले नबुझिरहँदाखेरि हामीले धेरै कुराहरू बुझ्दैनौँ, यता भन्दै गरेको कुराहरू बुझ्दैनौँ। अनि यी कुराहरू हामीले बुझ्दै जानुपर्छ। जस्तो हिजो हामीहरूलाई जेसी सरले चाहिँ पहिलौटे फलको विषयमा बताउनु भएको थियो। हामीले पढ्नु त धेरै पढेका छौँ नि त, तर पहिलौटे फल के हो, किन गरिन्थ्यो, न्यू टेस्टामेन्टमा त्यसको कसरी चाहिँ त्यसको पूर्णता आयो भन्ने कुराहरू देख्छौँ। त्यहाँ त लिटरल थियो ओल्ड टेस्टामेन्टमा, तर न्यू टेस्टामेन्टमा त्यसले के कुरालाई अर्थ दिइरहेछ। निस्तार चाड छ, अब साधारण बुझौँ न है, निस्तार चाडको अब के गर्नु पर्थ्यो भन्दा निस्तार चाडको लागि म तपाईँलाई साधारण कुरा बताउँछु यता। निस्तार चाडमा के गरिन्थ्यो भन्दाखेरि निस्तार चाडमा दशौँ दिनको दिन एक वर्ष थुमा खोट बेगारको थुमालाई के गरिन्थ्यो, घरभित्र ल्याइन्थ्यो है। त्यसको चार दिनको बादमा त्यसलाई स्लाइन गरिन्थ्यो। अनि त्यस पछाडि अब न्यू टेस्टामेन्टमा अब के भन्यो भने जोन the ब्याप्टिस्टले भन्यो प्रभु आउँदै गरेको देख्छ, 29 पदमा तपाईँले पाउनुहुन्छ त्यो सायद। अनि हेर संसारको पाप उठाएर लैजाने परमेश्वरको थुमा भन्यो। सुरुमै जोन the ब्याप्टिस्टले त्यसो भन्यो। अनि तपाईँले कोरिन्थीको यसमा हेऱ्यो भने निस्तारको पाठो भनेर भन्यो। अब कसरी निस्तारको पाठो भयो त? प्रश्न त्यहाँ आउँछ नि त, किन भन्दैछ त निस्तारको पाठो? निस्तारको पाठोले के गर्थ्यो भने निस्तारको पाठो त्यहाँनिर स्लाइन गरिसकेपछि त्यसको रगत चौकसमा हालिन्थ्यो। त्यो घरमा जसको घरमा रगत भेटिएको छ, चौकसमा रगत छ, त्यस घरलाई पास ओभर गरिन्थ्यो। त्यसलाई क्रस गरेर जान्थ्यो। नभेटेको घरको चाहिँ त्यहाँनिर चाहिँ जेठो मर्थ्यो। अब न्यू टेस्टामेन्टमा के भयो त भन्दाखेरि प्रभु येशू ख्रीष्टले निस्तारको पाठो किन भन्दैछ भन्दाखेरि प्रभु येशू ख्रीष्ट ट्रायम्फल इन्ट्री भनेर भन्छ। तपाईँले त्यो सायद मत्ती 18 अध्यायदेखि तपाईँले त्यो कुरा पाउनुहुन्छ।
त्यहाँनिर के भयो भन्दाखेरि उहाँ चाहिँ यरूशलेम प्रवेश गर्नुभयो। त्यसको बादमा के भयो त भन्दाखेरि प्रवेश गरिसके पछाडि के भयो भन्दाखेरि अनि त्यहाँदेखि उहाँले के भन्नुभयो भने त्यो स्याललाई भन्दै आज अनि भोलि अनि तेस्रो दिन चाहिँ म यो गर्छु, त्यो के अरे आज र भोलि अनि त्यहाँदेखि आज र भोलि यो गर्छु, तेस्रो दिन चाहिँ म पख्नु है त। त्यो कतिमा छ भने नि आज भोलि र त्यो स्याललाई भनिदिए भनेर भन्ने वर्ष कतिमा छ, आज र भोलि चाहिँ म निको पार्छु, तेस्रो दिन चाहिँ म के पो गर्छु भनेर भनेको छ। त्यो कुरा गर्नुभयो। अब त्यहाँनिर के कुरा आउँदैछ भन्दाखेरि चाहिँ अब दसौँ दिनमा निस्तारको पाठोलाई भित्र ल्याइन्थ्यो भने त्यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्ट यरूशलेमभित्र प्रवेश गर्दैछ। ठ्याक्कै त्यो स्लाइड।